गुड मर्निङ साथीहरू, welcome. म चाहिँ आज मेरो घरको कौसीमा जाँदैछु माथि हैन। आज 15 दिन भयो फिल्टर गर्नु छ। फिल्टर गर्नलाई म माथि जाँदैछु। बोरिङको पानी फिल्टर कसरी गरिन्छ यो म हजुरहरूलाई देखाउँदैछु। यो जमिनको पानी माथि तानेर 4 तला माथि फिल्टर छ मेरो। आज शनिबार 2082 4 महिना 10 गते। यसलाई बिरामी भएछ है क्या हो, उठ्दैन त, के भयो? यो चाहिँ फिल्टर हैन। यो फिल्टरलाई चाहिँ अब हामीले यो फिल्टर हैन, यो चाहिँ यता फिल्टर अनि यो हामीले ब्याकवास भनेको चाहिँ ब्याकवास। यो ब्याकवास गर्नलाई चाहिँ मेसिन चलाएर यसलाई हामीले ठ्याक्कै यसरी नै घुमाउने, जस्तै कि यहाँ यसलाई पुस गर्ने, पुस गरेर यो ब्याकवासमा ठ्याक्कै यहाँ लगाउने, त्यो पनि यहाँनिर हुनुपर्छ। यसरी ठ्याक्कै यहीँ। अनि फेरि पछि फेरि चलाउने बेलामा फेरि यहीँ गएर ठ्याक्कै यहीँ फिल्टर, यो फिल्टर भएकोमा लाने हैन। अब म यस्तो गरेर यहाँ यस्तो गर्ने, यो ब्याकवास हुन्छ र यसलाई अब फिल्टर गर्नेछु म। फिल्टर गर्नलाई मेसिन चलाउनु पर्छ। यो चाहिँ पानीको लागि लुगा धुन, भाँडा मस्काउन यहाँ अब यसरी जम्मा गरेको छ, यस्तो आइरन आएको छ। अनि यसलाई यसरी फिल्टर गरेर मेसिन चलाएपछि यसले अब यसको आफ्नो रूप देखाउँछ हैन, मतलब कलर चेन्ज हुन्छ। यो चाहिँ अहिले ब्याकवास, यो ब्याकवासमा लगाइएको छ। अनि ब्याकवास लगाइएको छ। अनि ब्याकवास यहाँ पानी जान्छ यहाँ मुनि। यो पानी जब सङ्लेपछि यसलाई फेरि हामीले यसलाई ठ्याक्क यसरी नै जसरी ल्याइएको थियो यसरी नै ठ्याक्कै लगेर फेरि फिल्टरमा लगेर राख्नुपर्छ। यो फिल्टरमा लगेर राख्ने अनि काम बन्यो हैन। अब म मेसिन चलाउने छु। मेसिन चलाएपछि देखिनेछ। म स्विच अन गर्न जाँदैछु। स्विच चाहिँ मेरो यहाँ तल छ। फिल्टर यो हो। मेरो चाहिँ यस्तो सिस्टम राखेको छु। यहाँ मुनिबाट यो सुन्दरी जल, यो बोरिङ, बोरिङले माथि पानी फाल्छ हैन। माथि फालेपछि यो माथि चल्छ। हेरौँ है त, कलर चेन्ज हुन्छ है यो पानीको। यो यस्तो छ अहिले हैन, यो सफा आइरहेको छ, अब कलर आउँछ। अब हेरौँ है त साथी हो, यो फिल्टर हुँदैछ। अघिभन्दा पानीको कलर चेन्ज भइसकेको छ। अब यो पानी चाहिँ जब सङ्लो भइसकेपछि हामीले मेसिन अफ गर्नुपर्ने हुन्छ। म यहाँ देखाउँदैछु हजुरहरूलाई। अब अहिले यो हाम्रो ब्याकपोस्टमा लगाइएको छ। अब यो पानी सफा भइसकेपछि, चाहिँ यो अहिले रातो छ। यो सफा भइसकेपछि यसलाई घुमाउनु पर्ने हुन्छ। अनि टाइम टाइममा यसलाई यस्तो पुस गर्ने, र यस्तो गरेपछि यहाँ पानी कलर चेन्ज हुन्छ। हेर्नुहोस् है, पानी कलर चेन्ज हुन्छ। अझै रातो हुन्छ यसले पानी, किनभने यो हामीले चलाएपछि पानी रातो हुन्छ, यस्तो रातो आउँछ। यसलाई सफा भएपछि यसलाई अन गर्ने, यसलाई फेरि ठ्याक्कै यसलाई यसरी नै जताबाट ल्याएको छौँ हामीले, यसरी ल्याएको छौँ। अनि यसरी नै लगेर चाहिँ फिल्टरमा लगेर राख्ने। यो बोरिङको ओभरफ्लो भएको छ, यसलाई अफ गर्नुपर्ने। चाहिँ यो लबडाँडा हो। आज शनिबार धेरै घुमघामको लागि आउनुहुन्छ। यहाँबाट भ्यूहरू देखिन्छ राम्रोसँगले। अनि यो देखिने भनेको तारेभिर, यो चाहिँ तारेभिर भिर, यो तारेभिर। अनि यहाँदेखि देखिने दृश्यहरू नै छ। काठमाडौँ पुरै देखिन्छ, कृष्ण मन्दिर झन्डा देखेको छ यो। ल, हजुरहरूले भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।